आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी नेपालको एक अत्यन्तै पुरानो र महत्त्वपूर्ण आध्यात्मिक केन्द्र वराहक्षेत्रको रोचक इतिहास र यससँग जोडिएका धार्मिक पाटाहरू खोतल्नेछौँ। यो एउटा यस्तो विशेष ठाउँ हो जहाँ भूगोल, इतिहास र मानिसको आस्था आएर ठ्याक्कै एकै ठाउँमा जोडिन्छन्। ल, एउटा निकै रोचक पौराणिक कथाबाट आजको विषय सुरु गरौँ है त। कल्पना गरौँ एक यस्तो महाकाव्य जहाँ भगवान विष्णुले सम्पूर्ण पृथ्वीलाई पातालमा भास्नबाट बचाउन एउटा विशाल बन्देल अर्थात् वराहको रूप धारण गर्नुहुन्छ। यो एउटा अद्भुत कथा मात्र पक्कै होइन, खासमा यसैले यस महान तीर्थस्थलको जग नै बसालेको छ। आजको यस व्याख्यामा हामी मुख्यतया यी पाँच कुराहरू हेर्नेछौँ। 1. पवित्र हिमाली सङ्गम, भगवान विष्णुको वराह अवतार, यहाँका पुराना मन्दिर र भूकम्पको प्रभाव, हिउँदे देवताको वासस्थान र अन्त्यमा विशाल कुम्भमेला। सुरु गरौँ पहिलो खण्डबाट, एक पवित्र हिमाली सङ्गम। आखिर यो ठाउँ कहाँ छ र यो के हो त? खासमा वराहक्षेत्र भनेको कुनै एउटा मात्र धर्मको तीर्थस्थल होइन। यो त हिन्दू, किराँत र लिम्बू धर्म मान्ने सबैका लागि एक साझा र अत्यन्तै पवित्र भूमि हो। भूगोलले कसरी फरक फरक विश्वास र आस्था बोकेका मानिसहरूलाई एउटै छानामुनि ल्याएर जोड्छ भन्ने कुराको यो एउटा गजबको उदाहरण हो।
अब यो ठाउँ ठ्याक्कै कहाँ पर्छ भनेर हेरौँ। नेपालको कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा, अझ भनौँ धरानबाट करिब 5 किलोमिटर उत्तर पश्चिमतिर लाग्यौँ भने कोका र कोशी नदीको ठ्याक्कै सङ्गममा यो अवस्थित छ। सुन्दै कति रमणीय लाग्छ नि। यही हिमाली काखमा रहेको सङ्गम नै यहाँ जोडिएका सम्पूर्ण परम्पराहरूको मुख्य आधार हो।
लागौं दोस्रो खण्डतिर, विष्णुको वराह अवतार। यो ठाउँको नाम वराहक्षेत्र कसरी रहन गयो त?
पुराना ग्रन्थ र महाभारत जस्ता महाकाव्यहरू पल्टाएर हेर्ने हो भने त्यहाँ उल्लेख छ, विशाल वराहले पृथ्वीको उद्धार गरिसकेपछि भगवान विष्णु र उहाँकी पत्नी लक्ष्मी यही कोशी नदीको किनारमा आएर बस्नुभयो रे। हो, ठ्याक्कै यही पौराणिक घटनाको आधारमा यस पवित्र स्थलको नाम वराहक्षेत्र रहन गएको हो।
अब तेस्रो खण्डमा जाउँ। शताब्दीौंदेखि ठूला ठूला प्राकृतिक प्रकोपहरू सहँदै यो भौतिक संरचना कसरी अहिलेसम्म टिकिरहेको छ, त्यो साँच्ची नै चाखलाग्दो छ।
यहाँको इतिहास कति बलियो छ भनेर हेर्दा जो कोही पनि छक्क पर्न सक्छ। यहाँ भेटिएका मूर्तिहरू 1500 वर्षभन्दा पनि पुराना छन्। सोच्नुहोस् त, कति लामो समयदेखि यो अस्तित्वमा छ। हुन त विक्रम सम्वत 1990 सालको विनाशकारी महाभूकम्पले यो मन्दिरलाई पूर्ण रूपमै भत्काएको थियो। तर अचम्मको कुरा के छ भने त्यसको एक वर्ष नबित्दै विक्रम सम्वत 1991मै तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यसलाई जस्ताको तस्तै पुनर्निर्माण गराउनुभयो।
आजकल त्यहाँ पुग्दा एउटा दुई।